Mamari sake no yai maya to somne mama ta se le se le hapi. Tupa pero topma ya me jate ko hai.
के सोचे थे जिन्दगीमा के भयो जो।
Hello everyone, what's up, welcome back to another vlog. So आज चाहिँ May 4 अनि राइट now म चाहिँ भ्लग चाहिँ घरको मास्तिरदेखि स्टार्ट गर्दैछु। अनि आज मम्मी अनि म चाहिँ हामी चाहिँ एउटा निम्तोमा जाँदैछौँ। अनि यो निम्तो चाहिँ खासै स्पेसल होइन, किनकि यो निम्तो भनेको चाहिँ मरिकार्जे निम्तो हो। अनि त्यसको लागि आज चाहिँ उहाँको अन्तिम संस्कार छ। अनि मैले चाहिँ माटो पनि दिएको छैन उहाँलाई, अनि आज माटो दिन्छु। अनि then उहाँहरूलाई सघाउनु पर्ने छ। सो मम्मीले चाहिँ बाख्रा घाँस खुवाएर चाहिँ आउँदै हुनुहुन्छ। आज कति दिन पो भयो मम्मी
यो
बित्नु भएको माइजू?
शनिबार एक हप्ता।
शनिबार एक हप्ता भयो। ए अँ त नि, हिजो शनिबार होइन?
अनि अस्ति बुधबार मरेको, शनिबार मालामी जानुपर्ने बेला
अँ हो। अँ सो अहिले हामी चाहिँ जाँदैछौँ, नजिकै हो, निम्तो घर आइपुगेका छौँ। अनि सबैजना धेरैजनाको बिचमा बोल्न गाह्रो छ, किनकि I don't have.
कान्छा पर्छ नि त, अघि एक कान्छा फकाउनु
किरण किरण काम त फटिक काम गर्दैछन्।
हामी चाहिँ यहाँ छौँ। अनि यहाँ मसँग सरोज भाइ हुनुहुन्छ। तिमीहरूको नाम किन पेन्टे अनि हम्बर राखेको?
हो।
कसले नाम बिगारिदिएको तिमीहरूको?
यसो पनि दाले नि।
उसको नाम त मलाई त थाहा छैन छन त, तर तिमीहरूको दुईजनाको नाम चाहिँ किन राखेको त्यस्तो?
अब आज नोकम अर्थ चाहिँ अब किन अब कसैको छोरचेली ल्याएपछि कसैले जिम्मा दिने चलन थियो। अब उहाँ जीवित रहे त भोलि अब पाउनुहुन्थ्यो होइन।
माइती बाबुले चाहिँ हामीलाई माइती बाबुलाई शिर राखेको छ भनौँ न। अब के अब
अब कसैले जिम्मा त लिनै पर्छ नि होइन, एउटा रीतिले एउटा विधानले होइन।
पर्छ होइन
तर उहाँ चाहिँ अब स्वर्गवास हुनुभयो, तर अब स्वर्गवासी भइसक्यो त्यतिकै फालौँ भन्ने छोरचेली नमिल्ने रहेछ मैले बुझ्दाखेरि है, पहिला पुर्खाहरूले गरिलिएको।
हजुर त्यति त हुन्छ हो त। हजुर हजुर
अब माटोमा मिले पनि जोसँग अब विवाह भएको थियो उहाँलाई त्यो उता चाहिँ चेली माटोमा भए पनि
हजुर। र हाम्रो नातिनी हाम्रो छोरी यहीँ होला, हेरिराख्नु भएको होला। तर दुःख मनाउन गर्दै हामी बाबु माइतीले एक वचन दिन्छौँ है। अब किन नगर्ने,
एक वचन दियौँ है,
अब सम्झना गरे, सम्झना।
एक मात्रै कि कति।
यो भनेको चाहिँ हात माग्न आएको, अनि उहाँहरूको चाहिँ बिहे नभइकन अनि माइजू चाहिँ बित्नु भएको रहेछ। अनि त्यही भएर हात माग्ने, उहाँको बाबु माइतीहरू पनि हुनुहुन्न अहिले, अत्तो पत्तो नै छैन रहेछ। अनि कहाँ हुनुहुन्छ आफ्नो चेली बितिसकेको थाहा नै छैन। अनि यहीँको गाउँको एक दुईजनालाई बाबु माइती बनाएर चाहिँ उहाँहरूले चाहिँ चेलीको हात दिएर अहिले हेर्नुभएको भिडियो चाहिँ हात दिनुभएको। अनि हात माग्नु भए पनि हात दिनुभए पनि अनि अहिले चाहिँ सुम्पिनु भएको छ। अनि अब चाहिँ धामी लगाउने कुरो छ। अनि धामी लगाएर चाहिँ उहाँलाई चाहिँ पन्छाइदिनुहुन्छ। सो अब चाहिँ धामी हाल्नुहुन्छ। यहाँ चाहिँ के गर्दै गरेको मलाई नै थाहा छैन। अनि यहाँ चाहिँ धामी हुनुहुन्छ। अनि अब यो चाहिँ चुल्हा भयो। यहाँ यो के गरेको?
यो त हिन्दू भएर सँगै तम्बा, सँगै तम्बा, सँगै तम्बा राखेको धामीले। हाम्रो मार्गबाट होइन, धामीको मार्गबाट यो सँगै तम्बा।
ए
लिम्मा छिन्दा हबनी
फकाउनु पर्छ भन्दैछ। पहिला चाहिँ धामीले चाहिँ फकाउँदो रहेछ, अनि त्यहाँदेखि थाल्ने रहेछ पूजा। अरूले चाहिँ पूजा भन्छ, यो चाहिँ अब
खरे खाङा माको
वानी असल
सुबी आम्ला माको आम्ला लो मो सुना चेम्बा रूपा चेम्पी चेम्पी असा सेले सेले हपी असा बेरे बेरे हपी खामा बेरे खाने को तुइ क्या है
हमलङ छुमछि तुमलङ छुमछि
ले तो सुन्ने मो लोका चा बाङ्गा चालो गयाङा चा बतानी चा दलोमा चालो खुरुम्बी चा पाती चालो
धामी र यो धामी होइन, धामी प्रत्यक्ष खमेमछि नगब सत्य हो कि असत्य हो कि सत्य खमेमछि नबे प्रत्यक्ष मे कुबिमा पनि मछि नबे कुबिमा मने मछि कुबिमा बानी ननने समा नबते
केलसाम नसा कणसा पहमसा थपमसा
जानु तसा
चेलीपट्टि हो।
हिता
कहाँ
निगारसम्म तम्ब तकामुमा निगार चाहिँ
म चाहिँ घट्यो है, रक्सी घटेन।
निम्त राजा
अरे मामारी साके नयाई माया तो सम्ने बाबा मा सेले सेले हापे तुम्पा तेरो तोपमा या मे गते को क्या है ये म बोलु एमा बोलिङा बोलु रोडिङा रोडिङा का है रोडी
बोलु
रोडी रोडी सा रोडी मो रोडी आकाशा न है न सोना छेम रूपा छेम पी न चिरमा छेम पे मो तो न हिलरी ममरी सके मो न या आइमा या त सुन्ने हाना लुले मा लुले तो सुन्ने सुना छेम रूपा छेम पी चिरमा छेम पी तै खरे खामा खामा के है तने मो तो बो तो न ओ सराम पुराम पुलो तो छाम्पु मा छाम्पु लो तो हाना लोखा चा पाङ्का चा न कैयाङ चा
सबै लगेर जाने।
सबै।
उतापट्टि ल्याउनु
यहाँ बाहिर चाहिँ निम्तालुहरू आएर बसिराख्नु भएको छ।
नजिकबाट। अनि यो चाहिँ हाते ट्र्याक्टर। अनि यहाँभित्रको कामहरू चाहिँ सक्यो। अनि सकेर चाहिँ अब चाहिँ तल मन्दिर लानुहुन्छ त्यहाँको सामानहरू।
म चुरोट चाहिँ हस गर्नु असी हब चुरोट बिरी असी असी मात्रै।
यहाँ चाहिँ तलतिर झर्दै हुनुहुन्छ। बिस्तारै आउने दिमा लड्नुहुन्छ है।
कहाँ रहेछ? म रहेछु।
बिस्तारै आउने, बिस्तारै। यहाँ पन्साउँदै हुनुहुन्छ। यहाँ तलतिरको काम चाहिँ सक्यो। अब चाहिँ किन लजाएको, अब चाहिँ मुण्डन गर्ने अरे, कपाल खौरिने अरे, अनि त्यता धारा जान लागेको छन्। अनि यो चाहिँ मेरो भाइ हो। अहिले चाहिँ यहाँ मुण्डन गर्नु भन्ने थियो, पहिला नै गर्नु पर्थ्यो अरे, त्यो भएर गर्नु भएन। कपाल काट्नु पर्थ्यो, त्यो भएर गर्नु भएन। त्यसैले यहाँ चाहिँ चेलीहरूले लगाइदिँदै हुनुहुन्छ। चेलीहरू, घरको चेलीहरूले चाहिँ उहाँहरूको शिरलाई फेरि उठाइदिँदै हुनुहुन्छ। धेरै कसेर बोल्नु पनि हुँदैन क्या सबस्तमा, त्यो भएर। साथीहरू हामी चाहिँ कजेरी हो। अनि यहाँ म चाहिँ चटनी बाँड्दैछु। यतातिर छन्, यतातिर सबै उहाँहरू चाहिँ निम्तालुहरू मात्रै। अनि म चाहिँ यहाँ छु। म चाहिँ अहिले चाहिँ घर फर्किँदैछु। अनि यताको कामहरू लगभग लगभग सबै सकिसकेको छ। अनि आजको सबै कामहरू पनि सकेर अनि निम्तालुहरूलाई पनि खाजाहरू दिएर म भान्से थिएँ। अनि यसो चटनीहरू बाँड्नेमा थिएँ। अनि सबै कुराहरू सकेर चाहिँ म चाहिँ घर फर्किँदैछु। अनि लगभग लगभग आजको भिडियो पनि यस्तै रह्यो। अनि आज चाहिँ मैले पनि देखेको थिइनँ यसरी है, यो हिन्दू परम्परागत तरिकाले यसरी पूजाहरू गर्दो, पूजा भन्ने के भन्नु त्यसलाई, देउताहरूलाई चाहिँ मन्छाउँदो रहेछ। अनि आजको भिडियो पनि ठ्याक्कै जहाँदेखि सुरु गरेँ त्यहीँ नै अन्त्य गर्न लागिराखेको छु। सो thanks for watching. आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु।